नमस्ते। आज युनाइट ओरेगनको डेरावालहरूको अधिकार सम्बन्धी कुरा सुन्न यहाँ जोडिनुभएका तपाईँहरू सबैलाई म स्वागत गर्दछु। आजको कुरा ओरेगन राज्यमा पारित भएको दुईवटा कानुनहरू, जुन ओरेगनवासी डेरावालहरूको अधिकारको सुरक्षा र ओरेगन लगायत अमेरिकाभर उनीहरूमाथि गरिने गैर कानुनी भेदभाव विरुद्धको सुरक्षात्मक समूह प्रोटेक्टिभ क्लास प्रावधानमाथि केन्द्रित छ। आजको यो प्रस्तुति युनाइट ओरेगनका आवास सम्बन्धी निर्देशक क्रिस्टिना पलासियोस, समता व्यवस्थापक नुहामी नाइदिन र स्वयंसेवी जोई फ्लानगनले तयार पार्नुभएको हो। यी जानकारीहरू भेदभाव रहित आवास आयोग Oregon, Fair Housing Council of ओरेगनबाट प्राप्त भएको हो। सुरक्षात्मक समूह भनेको के हुन्? ओरेगन लगायत अमेरिकाका सबै राज्यहरूमा केन्द्र सरकारद्वारा नै आवास सम्बन्धमा हुने गैर कानुनी भेदभावको विरुद्धमा विशेष सुरक्षा प्रदान गरिएको समूहहरू हुन्। अमेरिकाभित्र जात जाति, रङ, थात थलो, जन्मदेश, धर्म, लिङ्ग, पारिवारिक बनोट र कुनै पनि असक्षमताको आधारमा गरिने सबै खालको भेदभाव गैर कानुनी हुन्। सरल भाषामा यसको मतलब तपाईँको जात जाति, रङ, थात थलो, जन्मदेश, धर्म, लिङ्ग, पारिवारिक बनोट र असक्षमतालाई आधार बनाएर तपाईँलाई तपाईँको घरधनीले घर भाडा दिन या घर किन्न कानुनत निषेध गर्न पाउँदैन र यसको साथै तपाईँको घरधनी या तपाईँलाई कर्जा दिने संस्थासँगको तपाईँको सम्बन्धमा भेदभावपूर्ण व्यवहार गर्न पनि पाउँदैन। पारिवारिक बनोट भन्नाले उहिले अमेरिकामा घरधनीले युवा अमेरिका मानिसलाई या साना नानीहरू भएका परिवारलाई हामी केटाकेटीलाई घर भाडामा दिँदैनौँ भन्ने गर्थे। साथै गर्भवती या दुई जिउ भएकी महिलाको परिवारलाई पनि जन्म लिने बच्चाको कारण देखाएर घर भाडामा दिन मान्दैनन् थिए। यस्तो धेरै वर्ष पहिले भएको थियो र साना नानी भएको परिवार या नानी भएको नभएको वा जीवनसङ्गी भएको नभएको वा जस्तो खाले पारिवारिक बनोट भए पनि उनीहरूलाई आवास सम्बन्धी भेदभाव विरुद्ध सुरक्षा दिन कानुन बनाइने काम भयो। ओरेगनको हकमा भने हामीसँग एक थप सुरक्षात्मक समूह प्रावधान थपिएको छ। उदाहरणको लागि कुनै व्यक्ति विवाहित या अविवाहित जे जस्तो भए पनि उसले घर भाडामा लिन वा किन्नको लागि त्यो सरोकार विषय बनाउन नपाइने व्यवस्था छ। त्यसकारण यस्तो व्यवस्था पनि सुरक्षात्मक समूह अन्तर्गत पर्न गयो र त्यसअनुसार कोही व्यक्ति एक्लै छन् भने उनी पनि सुरक्षित रहन्छन् र उनीहरूलाई तिमी अविवाहित रहेछौ र म तिमीलाई घर भाडामा दिन्न भनेर भन्न पाइँदैन। अक्सर यस्तो घटनाबाट पीडित हुने चाहिँ अविवाहित भएका कारणले एक्ली महिला हुने गर्दथ्यो। ओरेगनको हकमा आम्दानीको स्रोत सम्बन्धी कुरा पनि धेरै महत्त्वपूर्ण छ, किनकि यस राज्यमा आवासको लागि कुनै पनि आम्दानीको स्रोतलाई स्वीकार गरिन्छ। उदाहरणको लागि कुनै व्यक्तिले केन्द्र सरकारबाट सङ्घीय आवास सहयोग कार्यक्रम अन्तर्गत बसोबास तथा सहरी विकास संस्थाबाट भाडा तिर्नको लागि मासिक रूपमा प्राप्त हुने सेक्सन 8 को आम्दानी पनि वैध आम्दानीको स्रोत मानिन्छ। त्यसकारण कुनै पनि घरधनीले सेक्सन 8 प्राप्त व्यक्तिलाई म घर भाडामा दिन्न भनी भन्न पाउँदैन र यसबाट यो व्यवस्था सुरक्षात्मक समूहमा दरिन्छ। साथसाथै ती मानिसहरू उदाहरणको लागि नर्तकी, डान्सर, जाँड रक्सी बेच्ने मान्छे, बारटेन्डर या घर मालिकको नजरमा अशोभनीय देखिने पेसामा काम गर्ने व्यक्तिहरूलाई मलाई तिम्रो पेसा मन पर्दैन र तिमीलाई म घर भाडामा दिन चाहन्न भन्ने खालको कुरा यस कानुन अन्तर्गत बन्देज लगाइएको हुँदा यी कुराहरूलाई आधार लिएर घर मालिकले भन्न पाउँदैन र उनीहरूलाई आवासको अधिकार निषेध गर्न सक्दैन। लिङ्ग पहिचानीकरण, घरेलु हिंसा र यौनिक धार, सेक्सुअल ओरिएन्टेसन लगायत विषयहरू पनि सुरक्षात्मक समूह अन्तर्गत पर्दछ। आवासको पहुँच सम्बन्धी भेदभाव पनि गैर कानुनी हो। यदि घर मालिकले यी कुराहरूको न्युमा घर भाडा दिन नमानेमा या विभेद गरेमा, यस्तो घटना तपाईँ आफैमा वा तपाईँको चिनजानको कोही मानिसमा घटेको थाहा पाउनु भएमा या आवास सम्बन्धमा गैर कानुनी भेदभाव भएको जानकारी भएमा तत्कालन फेयर हाउसिङ काउन्सिल अफ ओरेगनलाई सम्पर्क गर्नुहोस् र उनीहरूले यस सम्बन्धमा आवश्यक कारवाहीको लागि छानबिन गर्नेछ। यो कानुन घर, Duplex, apartment, condo, townhome, retirement housing, adult foster home, दीर्घकालीन स्याहार गृह, आवासविहीनहरूको आश्रय र गैर नाफामूलक आवासहरू पर्दछन्। यस कानुन अन्तर्गत घर बिक्री, भाडा, ऋण सापटी, निर्माण कार्य, घर बीमा र मूल्याङ्कन, जमिनको प्रयोग र नियमावली, क्षेत्र निर्धारण र छिमेकीबाट छिमेकीमाथि हुन सक्ने दुर्व्यवहार र झैझमेला आदि पनि पर्दछन्। यसभित्र पनि छिमेकीबाट छिमेकीमाथि हुने दुर्व्यवहार र झैझमेलाको कुरा अति महत्त्वपूर्ण छ, किनकि यसबारेमा घरधनीबाट नै केही गरिनुपर्छ। यसकारण यदि तपाईलाई छिमेकीबाट दुर्व्यवहार र झमेला खप्नु परेको छ भने सुरक्षात्मक समूह प्रावधान अन्तर्गत तुरुन्तै यसबारेमा केही गर्नका लागि घरधनीलाई सम्पर्क गर्नुहोस्। यदि घरधनीले यस सम्बन्धमा केही गरेनन् भने उनीबाट कानुनको उल्लङ्घन भएको ठहर्छ र यसबारेमा तपाईले फेयर हाउसिङ काउन्सिल अफ ओरेगनलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब आज हामीले कुरा गर्न चाहेको दुई कानुनबारे लागौँ। विधेयक 608 ओरेगन राज्यभित्र बसाइसराई सहयोग सम्बन्धी पोर्टल्यान्डको लागि मात्रै जारी गरिएको कानुन हो। विधेयक 608 घर भाडा वृद्धि सुरक्षा कानुन हो। साथै यसले कारण नदेखाई घरबाट निस्की हिँड्नुपर्ने नो कज इभिक्सन प्रावधानलाई पनि सीमित गर्दछ। यी कानुनहरू सन् 2018 र 2019 देखि लागू भएको छ। विधेयक 608 फेब्रुअरी 28, 2019 देखि लागू भएको हो र यसले ओरेगन राज्यभरि मानिसहरूलाई भाडा वृद्धिबाट सुरक्षा प्रदान गर्दछ। बसाइसराई सहयोग कानुन The Relocation Assistance Ordinance March 8, 2018 मा पारित भयो र यो मार्च 13, 2019 मा संशोधन गरियो। हामी यो चरणसम्म कसरी आइपुग्यौँ र हामीलाई संरक्षण दिने यो कानुनहरू हामीले कसरी प्राप्त गर्यौँ? यी अधिकारहरूको मागको लागि युनाइट ओरेगन समाज एकजुट भएर अगाडि बढ्यौँ र ओरेगनभरि डेरावालहरूको सुरक्षाको हितमा यी कानुनहरू पारित भए। तपाईँ हामी सबको लागि यो एउटा ठुलो विजय हो। यी तस्बिरहरू युनाइट ओरेगनका सदस्यहरू सेलम गएर सांसदहरूसँग कुरा गरेर आफ्ना भनाई मागहरूबारे भनाइ राखेर यस सफलता प्राप्त गर्न सफल भएको प्रयत्न गरे बखतको हो। विधेयक 608 अन्तर्गत घरधनीहरूले पहिलो वर्ष घरको भाडा बढाउन नपाउने उल्लेख छ। भनेको मतलब यदि तपाईले जनवरी 2018 मा घर सर्नु भएको थियो भने 2018 सालभरि तपाईको घरको भाडा बढ्ने छैन। यस विधेयकमा घर मालिकले भाडा बढाउनुभन्दा अघि 3 महिनाको सूचना दिन पर्ने व्यवस्था पनि उल्लेख गरेको छ। अब घर मालिकले यदि आएर लौ अब अर्को महिनादेखि घरको भाडा बढ्छ भन्न पाउँदैन। सबै कुरा लिखित हुनुपर्छ, जुन कानुनी रूपमा हुनुपर्छ र भाडा बढाउनुभन्दा अगाडि तपाईलाई दिनुपर्नेछ। यसमा अर्को कुरा, भाडा बढाउँदा मुद्रास्फीति जोडेर इन्फ्लेसन 7% भन्दा बढी बढाउन पाइँदैन। दुवै जोड्दा भाडा वृद्धि 10% जति हुन जान्छ, किनकि मुद्रास्फीति दर लगभग 2 देखि 3% हुन्छ। घर मालिकले वर्षमा 10% भन्दा माथि घर भाडा बढाउन सक्दैन। यसको एउटा उदाहरणको रूपमा 2019मा तपाईले भाडा सम्झौता गर्नुभयो भने 2019 सालभरि भाडा बढाउन पाइँदैन। त्यसकारण यदि घर मालिकले 2020मा भाडा बढाउन चाहेमा 3 महिनाको अग्रिम सूचना दिनुपर्छ। यदि जनवरी पहिलो तारिकदेखि भाडा बढाउन चाहेको हो भने त्यसको 3 महिना अगाडि नै सूचना दिनुपर्छ। यस अनुसार सेप्टेम्बरको अन्तिममा अक्टोबर, नोभेम्बर, डिसेम्बर 3 महिना समेट्ने गरी सूचना दिनुपर्छ र जनवरीदेखि घर भाडा बढाउन सक्छ। तर यो 10% भन्दा बढी बढाउन पाउँदैन। यदि घरको प्रति महिना भाडा $1000 छ भने घर मालिकले $100 मात्र बढाउन पाउँछ, किनभने $1000को 10% $100 हुन आउँछ। अब घर मालिकले के के गर्न पाउँदैन त्यो बारे कुरा दोहोर्याउँ। तपाईले पारित गर्न सहयोग पुर्याउनु भएको विधेयक 608 को कारण पहिलो वर्ष घरको भाडा नबढ्ने कुराबाट तपाई ढुक्क हुन सक्नुहुन्छ। तपाई एक्कासी भाडा बढ्न सक्ने अवस्थाबाट पनि सुरक्षित हुनुभएको छ, किनकि यदि बढ्न लागेको हो भने सोबारे तपाईलाई घरधनीले 90 दिनको अग्रिम सूचना दिनुपर्ने व्यवस्था भएको छ। कतै तपाईले पहिलो वर्ष नै घर भाडा बढाइने सूचना पाउनुभएको छ भने पोर्टल्यान्ड हाउसिङ ब्युरोमा तुरुन्तै सम्पर्क हुने फोन 503-823-1303 मा सम्पर्क गर्नुहोस्। साथै सूचना नदिई घर भाडा बढाइएको छ भने पनि 503-823-1303 मा सम्पर्क गर्नुहोस्। घर भाडा बढेको र सो 10% भन्दा बढीले बढेको छ भने पनि 503-823-1303 मा सम्पर्क गर्नुहोस्। विधेयक 608 ले बिना कारण प्राप्त नगरी नो कज इभिक्सन्स घरबाट निस्किहिँड्नुपर्ने अवस्थाको अन्त्य गरिदिएको छ। यसको अर्थ घर भाडामा एक वर्षभन्दा बढी बसिसकेको जो कोहीलाई पनि अब उपरान्त कुनै कारण नदेखाई घरबाट निकाल्न नपाउने प्रावधान हो। यो कुरा धेरै महत्त्वपूर्ण छ। कुनै कुनै अवस्थामा कुनै कारण नदेखाई घरधनीलाई घर भाडामा बसेको व्यक्तिलाई निकाल्न सक्ने अनुमति प्राप्त थियो। धेरै अवस्थामा तपाईँले घर भाडामा बस्नुभएको समय एक वर्षभन्दा बढी बितिसकेको छ भने घरधनीले तपाईँलाई आएर बिना कुनै कारण तपाईँलाई अहिले सरेर गइहाल्नु, म तपाईँलाई निकाल्दैछु भन्न पाइँदैन। तर केही अवस्थामा भने कुनै कारण नदेखाइकन पनि घर सरेर जान पर्न हुन सक्छ। घरमा सरेको पहिलो वर्ष, मानौ कि यो 2020 मा भर्खरै तपाईँ घरमा सर्नुभयो र अहिले हामी यो वर्षको बीचतिर छौँ। यति बेला घरधनीले सम्बन्ध त्यति नफाप्ला जस्तो छ र यो घर सम्झौताको पहिलो वर्ष मात्र भएको छ, यति मात्रै भनेर पनि घर खाली गरिदिन भन्न सक्छन्। घरधनी पनि सोही भवनमा बस्छन् भने पनि कारण नदेखाई घरबाट सरेर जान भन्न सक्छन्। मानौ कि भाडामा लिएको घर डुप्लेक्स हो र तपाईँले एकपट्टिको भाग भाडामा लिनुभएको छ र अर्को भागमा घरधनी बस्छन् भने सो अवस्थालाई घरधनी सोही घरमा बसेको मानिन्छ। यदि घरमा दुई भाग मात्र छ भने घरधनीले कारण नदेखाई नै घर सरेर जान भन्न सक्छन्। तर तपाईँ बस्ने अपार्टमेन्टमा दुईभन्दा बढी युनिटहरू छन्, घरधनी सोही ठाउँमा बस्दैनन् र तपाईँ त्यहाँ बस्नुभएको एक वर्षभन्दा बढी भएको छ भने कुनै कारण नदेखाई तपाईँलाई सरेर जान भन्न पाउँदैन। घरधनीले घर भत्काउन चाहेमा पनि कारण नदेखाई घर सरेर जान भन्न सक्छ। घरधनीले घरलाई मानिस बस्ने नभई अरू प्रयोगको लागि परिवर्तन गर्न चाहेको खण्डमा पनि घरबाट सरेर जानको लागि भन्न सक्छ। यस कुरालाई थप बुझ्न अघि हामीले उदाहरणको रूपमा लिएको डुप्लेक्स घरलाई लियौँ र मानौँ कि तपाईँ यहाँ बस्नुहुन्छ र तपाईँ एक छिमेकी पनि हुनुहुन्छ र त्यहाँ कोही बसेका छन् र उनले यस घरको सम्पूर्ण भागलाई कार्यालय या बेकरीको रूपमा गैर आवासीय प्रयोजनको लागि फेर्न चाहेको अवस्थामा पनि कारण नदेखाई तपाईँलाई सरेर जानको लागि भन्न सक्छ। घरधनीले आफू या आफ्नो परिवार बस्नको लागि पनि तपाईँलाई कारण नदेखाई सरेर जानको लागि भन्न सक्छ। माफ गर्नुहोला, हामी यो घरमा सर्दैछौँ र तपाईँलाई घर सरेर जान यो सूचना दिँदैछौँ भनेमा त्यो उनीहरूको अधिकार भित्रको कुरा मानिन्छ। मानौ कि घरधनीले आफू बस्नको लागि होइन, कसै कसैलाई बेच्न चाहेको र बेचिसकेको अवस्थामा र नयाँ घरधनीले आफू सो घरमा सर्न चाहेमा पनि तपाईँलाई कारण नदेखाई सरेर जानको लागि भन्न सक्नेछ। यदि तपाईँलाई घरधनीले सरेर जा भन्ने अधिकार छ कि छैन र अघि मैले भने अपवादभित्र पर्छ कि पर्दैन भन्ने कुरा दुविधामा भए पनि कारण नदेखाई तपाईँलाई घर सरेर जानको लागि भनेको छ भने 503-823-1303 मा फोन गर्नुहोस्। यो नम्बरमा फोन गर्दा तपाईँलाई दोभाषे इन्टरप्रेटरको सेवा पनि पाइन्छ र दोभाषेलाई तपाईँले स्थिति के कस्तो भएको, कुनै सूचना दिई नदिएको र खास कुरा के भएको र आफ्नो स्थिति खुलस्त बताउनुपर्छ अनि उनीहरूले तपाईँलाई सही जानकारी दिनेछ। अघि हामीले कुरा गरेको बसाइसराई सम्बन्धी सहयोगमा यो कानुन पोर्टल्यान्ड सहरको सहरी क्षेत्रभित्र मात्रै सीमित छ। कारण देखाई या नदेखाई मानिसहरूलाई पैसा नहुँदा नहुँदै घर सरेर जानुपर्ने अवस्थालाई देखेर हामीले यो कानुन पोर्टल्यान्डमा पारित गर्न सहयोग पुर्यायौँ। यस्तो अवस्थामा सरसामान वा सर्नका लागि गाडीलाई दिनुपर्ने पैसा, नयाँ घरमा सर्दा राख्नुपर्ने धरौटी, निवेदनको दस्तुर, पहिलो र अन्तिम महिनाको घर भाडा, स्क्रिनिङ दस्तुर र यी सबै खर्चहरू जोड्दा धेरै रकम जोहो गर्नुपर्ने अवस्था आइपर्छ र यसरी घर सर्ने काम धेरै महँगो र गाह्रो हुन सक्छ। अहिले पोर्टल्यान्डमा घर सर्नका लागि डेरावाललाई आर्थिक सहयोग पाउन सक्ने कानुन छ। यो सुविधा घरधनीले घर सरेर जानु भन्ने सूचना दिई सकेपछि मात्र प्राप्त छ। हामीले माथि कुरा गरेको अवस्था लगायत तपाईलाई यो सहयोग पाउन सक्ने अरू धेरै कारणहरू हुन सक्छन्। घर भाडा बढ्नुको कारणले यदि तपाईलाई घर सर्नुपर्ने अवस्था आइपरेमा घरधनीले घर सर्नका लागि तपाईलाई घर सर्ने खर्च, जसलाई रिलोकेसन असिस्टेन्स भनिन्छ, दिनुपर्छ। यदि घरधनीले घर भत्काउन चाहेर तपाईलाई घर सर्नको लागि सूचना दिएमा पनि तपाईलाई घर सर्ने खर्च दिनुपर्छ। तर तपाईले भाडा सम्झौता उल्लङ्घन गर्नुभएको रहेछ भने र घरधनीले कारण देखाएर घर सर्न भनेको रहेछ भने घरधनीले तपाईलाई घर सर्ने खर्च दिनु पर्दैन। उदाहरणको लागि तपाईले घर भाडा समयमै दिनु नभएमा या घर भाडा तिर्दै नतिरेमा या कुनै गैर कानुनी गतिविधि जस्तै लागु पदार्थ सेवन र कारोबार र वेश्यावृत्ति, घर भाडा सम्झौता उल्लङ्घन भएको कारण देखाएर तपाईलाई घर सर्न भनेको रहेछ भने घरधनीले तपाईलाई घर सर्ने खर्च तिर्नु पर्दैन। घर सर्ने रकम कतिसम्म हुन सक्छ त? यदि तपाईले स्टुडियो या तपाईले एकजना मात्रै बस्ने कोठा भाडामा लिनुभएको रहेछ भने तपाईले $2,900सम्म पाउन सक्नुहुनेछ। साथै एक कोठेको लागि $3,300 भने दुई कोठेको लागि $4,200सम्म पाउन सक्नुहुनेछ र 3 या 3 भन्दा बढी कोठेको लागि चाहिँ $4,500सम्म पाउन सक्नुहुनेछ। तपाईले कुरा नबुझ्नु भएमा या थप प्रश्न भएमा यो देखाइएको नम्बरमा कल गर्नुहोला। यो नम्बरमा तपाईलाई दोभाषेको सुविधा पनि उपलब्ध छ। तपाईलाई कुनै पनि कोभिड-19सँग सम्बन्धित जानकारीको लागि 211 211मा कल गर्नुहोला। यदि तपाईलाई विधेयक 608 को बारे थप जानकारी चाहेमा या केही कुरा नबुझ्नु भएमा तपाईले पोर्टल्यान्ड हाउसिङ ब्युरोलाई 503-823-1303मा कल गर्न सक्नुहुनेछ। आवास या घर सम्बन्धी तपाईलाई केही प्रश्न भएमा तपाईले ट्रान्जिसन प्रोजेक्ट या जोइनलाई यो देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाई नयाँ कोठा खोज्दै हुनुहुन्छ भने यो वान एप ओरेगन एपको प्रयोग गरी नयाँ घर या अपार्टमेन्ट इन्टरनेटमा खोज्न सक्नुहुनेछ। आजको यो भिडियोमा देखाइएको जानकारीहरू हामीले फेयर हाउसिङ काउन्सिल अफ ओरेगनको वेबसाइटबाट प्राप्त गरेका छौँ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।